वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तिमीहरू राजी भयो र आज्ञाकारी भयो भने सबै यो देशको असल असल थोक खान पाउनेछौ। त्यो ल्याउने काम चाहिँ कसले गर्नुहुन्छ थाहा छ? तपाईँले पनि होइन, तपाईँले पनि होइन, तपाईँले पनि होइन, मैले पनि होइन, परमेश्वरले ल्याउनुहुन्छ। तर हाम्रोमा प्रश्न के छ थाहा छ? प्रभु कसरी हुन्छ यो, कसरी हुन्छ? प्रभु मैले त्यसलाई क्षमा दिनु, मलाई चोट पुऱ्याएको छ, तर तपाईँको वचनले भन्दो रहेछ क्षमा गर, म गर्छु। $2300 मैले मजाले लिएर आएको छु। कतिजनाले त आमा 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 $2300 हालेको एकैचोटि, ओहो, योभन्दा धेरै हाल्न पाऊँ प्रभु, सयको रुममा होइन हजारौँ हजारौँ तपाईँलाई दिनु पाऊँ। हालेलुया, हालेलुया। किनभने जब परमेश्वर बोल्नुहुन्छ नि त्यतिखेर तपाईँले मान्नु नै पर्छ। कसले कतिको समय दिन्छ त्यहाँबाट पनि हेर्न सक्छौँ। कोही बेला मण्डलीमा के हुन्छ, मलाई एक हप्तामा बढाइहाल्छ, दुई हप्तामा मण्डलीमा बढाइहाल्छ, तर आज्ञाकारी मान्छेले नि लामो समयसम्म नि आज्ञाकारी भइराख्छ। यहाँ परमेश्वरले भन्नुभयो, नोआ म तँलाई एउटा आज्ञा दिनेछु, तैँले काठबाट चाहिँ तैँले एउटा नौका बनाउनु। अनि त्यो नौकाको साइज चाहिँ कति हुने रहेछ? के अरे अङ्ग्रेजी बाइबलमा चाहिँ 300 क्युबाइट लम्बाइ। कति क्युबाइट अरे? 300 क्युबाइट लम्बाइ, 50 क्युबाइट चाहिँ चौडाइ र 30 क्युबाइट चाहिँ के अरे हाइट, उचाइ। अनि अहिलेको साइन्सले त्यो कुरोलाई क्यालकुलेट गर्दा नि एउटा आधी फुटबल ग्राउन्डभन्दा ठुलो चाहिँ नौका नोआले बनाएको थियो। नौका बना, किनभने म पृथ्वीमा जल प्रलयलाई ल्याउँदैछु। अब जल प्रलयद्वारा चाहिँ म सबैलाई नष्ट गर्नेछु र तेरो वंशबाट म यो सारा पृथ्वीलाई आशिष बनाउने काम गर्नेछु। अनि प्रभुले जब पनि भन्नुभयो नि नोआले, प्रभु हमर खोइ, काठ खोइ, हेलो प्रभु come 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 here, यता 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 आउनुहोस्, कहाँ बनाउनु अरे? यो मरुभूमिमा। अनि समुद्र त 100 माइल पर छ त हौ प्रभु, 80को स्पिडले कुद्दाखेरि पनि 1.5 घन्टा लाग्छ त हौ, गाडी पनि हिँडेर जाने भने त कति घन्टा लाग्छ। तर उसले कुनै प्रश्न नगरिकन नि, डाउट नगरिकन प्रभुलाई के भन्ने थाहा छ? प्रभु तपाईँ भन्नुहुन्छ म आज्ञाकारी हुन्छु, म मान्छु। उत्पत्ति 6 अध्यायको 22 पदले के भन्दछ? जब मैले यो पद पढ्दै थिएँ नि, मलाई ओहो आशिष लाग्यो। तपाईँलाई आशिष लाग्दैछ? हालेलुया। ल रेडी, 1 2 3 गो। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। सबैले भन् त, सबै गरे। एउटा एउटा डिटेल प्रभुले दिनुभएको थियो। सबैले मसँग भनौँ न आमेन। अनि नोआले जब परमेश्वरले भन्नुभयो नोआ तैँले चाहिँ जहाज बनाउनु पर्छ, अनि नोआले के भन्यो? प्रभु सबै तपाईँले भने बमोजिम म गर्नेछु। त्यसलाई भन्छ आज्ञाकारिता। जब परमेश्वरले भन्नुहुन्छ नि, मान्छेले कारणहरू खोज्नु हुँदैन, रिजनिङहरू खोज्नु हुँदैन। कसरी हुन्छ प्रभु, कसरी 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 होइन। प्रभु तपाईँ भन्नुहुन्छ भने म गर्छु, किनभने यो संसारमा फाइनल अथोरिटी चाहिँ परमेश्वरले जे भन्नुहुन्छ नि त्यो कुरोलाई हो प्रभु म गर्दछु, तपाईँको वचनले भन्दछ भने म गर्दछु। अनि जसै नोआले के गरे थाहा छ? नोआले जहाज बनायो। जहाज पनि कति वर्ष लगाएर? 120 वर्ष लगाएर। किन इमेजिन 120 वर्ष एउटा मार्तल लिएको छ। त्यतिखेरको जमानामा अहिलेको जस्तो इक्विपमेन्ट थिएन, अहिलेको जस्तो इलेक्ट्रिक आरा थिएन, इलेक्ट्रिक कुनै किसिमको स्रोत र साधन थिएन। तर मलाई लाग्छ त्यो एउटा हमर लिएर नि उसले ठ्याक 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 अर्काले हेऱ्यो। तपाईँले पढ्नुहोस् न बाइबलमा के भन्छ, उसलाई हेर्दै मान्छे हाँस्दथ्यो, तर अरूले हाँसे तापनि नि ऊ परमेश्वरले भन्नुभएको कुरोमा आज्ञाकारी भइरह्यो।
120 वर्षसम्म कसैले त्यही नौका बनाउनुको लागि काँटी ठोकिरहेको छ, काँटी ठोकिरहेको छ। ओहो, तर नोआले के गर्यो? ठोक्यो। सबैले भन्नु त आमेन। ठोक्यो, उसले नौका पनि बनायो। नौका बनाएपछि अब हेर्नुहोस् है, आज्ञाकारी भएपछि नि आशिष ल्याउने काम तपाईँको होइन, परमेश्वरको। किनभने यहाँ बाइबलले के भन्छ? तिमीहरू राजी भयो र आज्ञाकारी भयो भने सबै यो देशको असल असल थोक खाना पाउनेछौ। त्यो ल्याउने काम चाहिँ कसले गर्नुहुन्छ थाहा छ? तपाईँले पनि होइन, तपाईँले पनि होइन, तपाईँले पनि होइन, मैले पनि होइन, परमेश्वरले ल्याउनुहुन्छ। तर हाम्रोमा प्रश्न के छ थाहा छ? प्रभु कसरी हुन्छ यो, कसरी हुन्छ? प्रभु मैले त्यसलाई क्षमा दिनु, मलाई चोट पुऱ्याएको छ। तर तपाईँको वचनले भन्दो रहेछ क्षमा गर, म गर्छु। प्रभु कसरी 1500 मात्रै कमाइ हुन्छ, तिर्दा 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 सकिहाल्दछ, म दशक दिनु। तर पनि परमेश्वर तपाईँको वचनले भन्छ म दिन्छु। त्यसलाई भन्छ नि आज्ञाकारी। रिजनिङ गरिराख्दैन, रिजनिङ गरिराख्दैन। प्रभु मेरो त श्रीमान त्यति प्रभुमा बढेको छैन, म दसौँ दिनु र बुढाबुढीमा झगडा परिरहेको छ। तर जब तपाईँ नि त्यो कुरोलाई पर राखेर नि तपाईँको वचनले भन्छ म आज्ञाकारी हुन्छु भन्नुहुन्छ नि, त्यो बुढालाई सम्हाल्ने काम परमेश्वरको। हालेलुया। किनभने आज्ञाकारी चाहिँ हुनु नै पर्छ। सबैले मसँग भन्नु त हुनु नै पर्छ। हेर्नुहोस् है, जब नोआ आज्ञाकारी भयो, हो नोआकोबाट त सिक्नुपर्ने धेरै कुराहरू छ। परमेश्वरको आज्ञा पालन गर्ने मान्छे एक्लै भयो भने पनि नि परमेश्वरले त्यो द्वारा पनि काम गर्नुहुन्छ। नोआलाई धेरै टिम चाहियो, छोराहरूले पनि सहायता गरेको त्यति कुरा लेखेको छैन बाइबलमा। गऱ्यो होला कोही कोही बेला मन पर्दा, तर 120 वर्षसम्म कसैले गर्छ छोराहरू? ओहो बाउ तिम्रो चाहिँ रातै खुस्केछ है भनी पठाउँछ। तर यहाँ हामी के देख्दछौँ? नोआले चाहिँ प्रभुले भन्नुभयो मैले काँटी ठोक्नु नै पर्छ। प्रभुले भन्नुभयो 100 माइल पर समुद्र छ, तर प्रभुले भन्दै हुनुहुन्छ सारा संसारमा म पानी लिएर आउनेछु, जल प्रलय हुनेछ, म यहाँ नौका बनाउँदैछु, मेरो नौका के अरे परमेश्वरको आज्ञा हो। तर उनले आज्ञा चाहिँ मानेको छ। नोआ स्मार्ट थिएन, तर आज्ञाकारी थियो, आज्ञाकारी थियो। सबैले मसँग भन्नु न आमेन। अनि आउनुहोस् त हामी 7 अध्यायको 11 पद र 12 पद कसैले पढिदिनुहोस् त ठुलो स्वरमा ल।
नोआको जीवनको 600 वर्षको दोस्रो महिनाको सातौँ दिनमा ठुला ठुला अगाधका सब मूलहरू फुटे।
सबै के भयो अरे? के भयो अरे दाजुभाइहरू? के भयो अरे? हेर्नुहोस् है, यहाँ माथि हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्। नोआको जीवनको 600 वर्षसम्म नोआ कति बाँचेछन् भन्दाखेरि 950। त्यतिखेरको जमानामा प्रभुले आशिष दिनुभएको थियो। तर अहिले 950 चाहिँ 9 पुस्ता होइन, झन्डै 15वटा पुस्ता हुन्छ होला। नोआको जीवनको 600 वर्षको दोस्रो महिनामा हो 17औं दिनमा ठुला ठुला गातका सबै मूलहरू फुटे र आकाशका द्वारहरू खुले अनि 40 दिन 40सम्म पृथ्वीमा पानी परिरह्यो। हेर्नुहोस् है, नोआले आज्ञाकारी भयो, तर फुटाउने काम परमेश्वरले गर्नुभयो। तर नोआले आज्ञाकारी भएको थिएन भने चाहिँ त्यो आशिषको काम हुने थिएन। अनि यहाँ हेर्नुहोस् है, नोआको जीवनमा परमेश्वरले किन काम गर्नुभयो भन्दाखेरि नि, त्यतिखेर मरुभूमिमा हुँदाखेरि पनि प्रभुले पानी ल्याउनु भयो त्यहाँ। हेर्नुहोस् है, पानी ल्याउनु भयो। किन? किनभने जे कुरो परमेश्वरले भन्नुभएको थियो नि, त्यो कुरो नोआले एउटा प्रश्न नगरिकन पनि के गरेको थिए? मानेका थिए। सबैले मसँग भन्नु न आमेन। जो चाहिँ इच्छुक हुँदछ, सबैले भन्दा इच्छुक हुँदछ, मजाले भने इच्छुक हुनुहुँदछ। हेर्नुहोस् है, जो इच्छुक छ नि, इच्छुक भएर मात्रै हुँदैन, फेरि तपाईँ आज्ञाकारी पनि हुनु पर्यो। जब आज्ञाकारी हुनुहुँदछ नि, परमेश्वरले तपाईँलाई कहाँबाट फुटाएर ल्याउनुपर्छ, लिएर नै आउनुहुन्छ। तपाईँ यहाँ नोआको जीवनमा के चाहिएको थियो? पानी चाहिएको थियो। प्रभुले भन्नुभयो सारा संसारमा म पानी लिएर आउनेछु, तर पानीको एउटा थोपा पनि छैन। उसले त्यत्रो ठुलो नौका बनाउनुका लागि समुद्रको किनारमा जानु हुँदैन थियो। ऊ मरुभूमिमा गएर नौका बनाइरहेको बेलामा परमेश्वरले के गर्नुभयो? मुभमेन्ट। जब नोआले 120 वर्षको बादमा चाहिँ नौका बनाइ पठायो नि, परमेश्वरले के गर्नुभयो? मुहानहरू फुटाउनु भयो। स्वर्गले यति पानी पठायो नि, यति पानी पठायो कि बाइबलले भन्छ डाँडाहरू पनि पानीले पुरिए।
हेर्नुहोस् है, तल भएको नौका नि माथि डाँडाको माथि माथि आयो। किन थाहा छ? जब आज्ञाकारी हुन्छ नि प्रभुले यो यस्तो यस्तो कुरोहरू बर्साउनुहुन्छ नि, तपाईँ त्यही लेभलमा होइन, माथिल्लो लेभलमा आउनुहुन्छ, माथिल्लो लेभलमा आउनुहुन्छ। तर मेरो प्रश्न छ तपाईँलाई, इच्छा त गर्नुहुन्छ तर आज्ञाकारी हुनुहुन्छ? आज्ञाकारी चाहिँ हुन आवश्यक छ। सबैले भन्दा आज्ञाकारी चाहिँ हुन आवश्यक छ। यो त नोआको स्टोरी भयो। अब मेरो स्टोरीको, मेरो कथा मलाई प्रभुले भन्नुभएको कुरो बताउँ म? मेरै बुढीले मात्रै भने त बताउँ। नोआको जीवनमा त प्रभुको चिन्ह र चमत्कारको काम भएछ, किनभने नोआले ओके प्रभु, okay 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 okay, no problem, म तपाईँले भनेको कुरोहरू मान्छु। तर प्रभुले पनि मलाई केही कुरा भन्नुभयो। प्रत्येक चेकको, चाहे कौशिलाको कामबाट होस्, चाहे मेरो चर्चबाट दिएको स्यालेरी होस्, प्रत्येक स्यालेरीबाट, प्रत्येक इन्कमबाट, प्रत्येक चेकबाट मैले दसवांश हालेको छु। एउटा पनि कहिले पनि अहिलेसम्म मैले क्रिस्चियन भएदेखि अहिलेसम्म दसवांश नहालेको कुनै पनि घटनै छैन, कुनै पनि घटना छैन। म प्रभुको उपस्थितिमा, प्रभु यहाँ हुनुहुन्छ, उहाँको उपस्थिति यहाँ छ, अहिलेसम्म दसवांश नहालेको एउटा पनि घटना अहिलेसम्म मेरो जीवनमा छैन। म हाँकाहाँकी भन्न सक्छु। तर प्रभुले मलाई दसवांशदेखि माथि आउने कुरोहरू बताउनु भयो, जो चाहिँ मलाई पनि हल्लायो। च्याप्प समातेर विनयलाई लोइ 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 पारेन, मलाई टकटकायो टकटकायो। यहाँ नोआको जीवनमा पनि त्यस्तै भएको थियो नि त। सानो नौका हुनु पनि त बोकेर पनि समुद्रको छेउमा लाँदा हुन्थ्यो। नौका पनि यत्रो ठुलो कि आमामामामामामामामा संसारको सबै एक एक किसिमको जनावरहरू हाल्ने आँट्ने पनि नौका प्रभुले बनाउनु लाउनु भयो। यो एउटा यो फुटबल, यो के अरे फुटबलको पनि एउटा फुटबल ग्राउण्ड र अर्को आदि हुने खालको नौका प्रभुले बनाउन लाउनु भयो। तर नोआले नो प्रभु भनेन, नो प्रभु भनेन। 2000 म दसवांश त हाल्थेँ, 100को $10 दसवांश हुन्छ। तर प्रभुले मलाई 2018मा एउटा कुरा बोल्नुभयो। प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, ठिकै छ, तेरो चर्चबाट दिएको स्यालेरी, तेरो श्रीमतीको जति पनि चेक आउँछ, त्यो कुरोहरू चाहिँ बाट तैँले 10% हाल्नु। तर प्रभुले मलाई 2018मा के भन्नुभयो भन्दाखेरि, जति पनि तँ बाहिर प्रचार गर्नु जान्छस्, उनीहरूले भेटिदियो भने, जोही मान्छेले पनि मलाई ब्लेस गरोस्, तिनीहरूले मलाई के अरे आर्थिक तौरमा ब्लेस गर्यो भने चाहिँ तैँले 10% होइन, तैँले 20% हाल्न सुरु गर्नु। मलाई गाह्रो लाग्यो, गाह्रो लाग्यो। कसैले 1000 भेटिदियो भने त्यहाँबाट 100 होइन, मैले 20% 200 हाल्नुपर्ने भयो। गाह्रो भयो प्रभु, के भन्नुभयो नि तपाईँले, 10मै म त ठिकै थियो, अब 20मा जानु। तर प्रश्न गरिनँ मैले प्रभुलाई, भने प्रभु यस I'm ready, I'm ready, म तपाईँको लागिलाई दिन्छु। अनि दिएर नै छाडे। मलाई प्रभुलाई दिनुको लागिलाई चाहिँ नि कति पनि सङ्कोच लाग्दैन। म पास्टर भएको कारणले होइन, मलाई बाइबलले भन्छ, मलाई बाइबलले भन्छ। परमेश्वर दुई तरिकाले बोल्नुहुन्छ, कि बाइबलबाट बोल्नुहुन्छ कि उहाँको आवाजबाट बोल्नुहुन्छ। बाइबलले त 10% दसवांश दिनु भनेको छ, तर प्रभुले मलाई भन्नुभयो जति पनि तँलाई मान्छेले ब्लेस गर्छ त्यसबाट चाहिँ 20% हाल्नु। प्रभुलाई मैले भने ओके प्रभु ठिक छ, गुड। मेरो युट्युबमा च्यानल, युट्युबमा सब्सक्राइबर पनि बढ्दै थियो। अनि जसै युट्युबमा बढ्दै जाँदाखेरि चाहिँ युट्युब या गुगलले चाहिँ के गर्छ, मोनेटाइज भयो भने चाहिँ के गर्छ, अलिअलि पैसा दिन्छ जति एडभर्टाइज बज्छ। भिडियो हेर्दा बिचबिचमा एडभर्टाइज बजेको देख्नु भएको छ तपाईँले? त्यो चाहिँ जसको भिडियो हेर्दै हुनुहुन्छ त्यसले पैसा पायो, त्यो बजेको बादमा। तर प्रभुले मलाई के भन्नुभयो थाहा छ?
टेलिभिजन जसै सुरु भयो नि, प्रभुले मलाई भन्नुभयो यो तेरो युट्युब च्यानल हो, Binay Bhandari official YouTube channel हो, यसबाट जति पैसा कमिन्छ एउटा पैसा पनि राख्नु पाउँदैनस्, सबै चर्चको डालामा जानुपर्छ। गाह्रो भयो नि, अपुइ नयाँ नयाँ लुगा लगाएर आउनुपर्छ, किन्नु पाए त्यो युज गर्दा हुन्थेन। तर जब प्रभुले भन्नुहुन्छ फाइनल कुरो हो प्रभुको बोली चाहिँ, प्रभुलाई मैले भने प्रभु जति पनि आउँछ, अहिले त 100को दरमा आउँदैछ, 1000को दरमा आउँछ, करोडको दरमा आउँछ, तर मैले प्रभुलाई भने कि प्रभुले भन्नुभयो एउटै पैसा पनि राख्न पाउँदैनस् तैँले। प्रभुलाई मैले भने प्रभु म दिन्छु तपाईँलाई। फेरि हुँदै थियो 10% मान्दै थिएँ, अब 20%मा आयो त्यो पनि माने। अब युट्युबमा घोक्रो फुलाएर प्रचार गरेको, युट्युबले अलिअलि पे गर्दै थियो, यसो 100-150 पे गर्दै थियो, त्यो पनि यसो बार्लिङटनमा गयो भने ठ्याक्कै राम्रो लुगा पाउँथेँ मैले। तर प्रभुले भन्नुभयो लुगा लाउने बिर्से, डालामा आउनुपर्छ। मैले प्रभुलाई भने प्रभु ओके ओके, जति पनि युट्युबले पे गर्छ म सबै डालामा हाल्छु र तपाईँको सुसमाचारको काम हुनु नै पर्छ। हालेलुया। गएको नोभेम्बरमा प्रभु टुप्लुक्कै फेरि अर्को कुरा बोल्नुभयो। प्रभुले के भन्नुभयो? अब तेरो जनवरी महिनाको पहिलो तनखा चाहिँ एउटा नमासिकन डल्लै प्रभुलाई दिए। ओहो, रिङ्गटै लाग्यो नि हो, कति सौ प्रभु डल्लै, नेगोसिएट पनि गर्नु भएको छैन, डल्लै प्रभुले भन्नुभयो अगौटे फल, फ्रेस फ्रुट, जनवरीको डल्लै तैँले जनवरीको पहिलो चेक जति पनि आउँछ त्यो डल्लै तैँले के गर्नु, भेटीमा हाल्नु। त्यही भएर त बाइबलले के भन्छ, इच्छुक त भइरहेको छ नि, मेरो पनि घर होस्, तर प्रभुले भनेको कुरो आज्ञाकारी पनि हुनु पर्यो नि त, किनभने आशिष त यहाँ मात्रै छ, अनि म इच्छुक मात्रै भएर के गर्नु? प्रभुले भन्नुभयो डल्लै सबै कुरो चाहिँ तैँले के गर, भेटीमा हाल। अनि आज मैले के गरेको छु थाहा छ? यहाँ युट्युबले अस्ति नोभेम्बर र डिसेम्बरको लागिलाई कति पैसा हालिदियो थाहा छ? $335 हालिदियो। $335 चाहिँ 2 महिनामा मेरो युट्युब च्यानलबाट कमिएछ त्यति पैसा। सुन्नुहोस् है, $335 सबै यहाँ हालेर लिएर आएँ। अनि हाम्रो कौशिला र मेरो आज बताइहाल्नु कति चाहिँ हुन्छ। कौशिला र मेरो गरेर एउटा चेकमा 15मा $1600 हुन्थ्यो, डल्लै यहाँ हालेर लिएर आएँ। दिने कुरोमा त कति सानो हालेले पनि आउँदैन त, तर आज्ञाकारी हुने व्यक्तिले चाहिँ हालेलुया भन्नै पर्छ। हालेलुया। किनभने आशिष खान पाउने मान्छेले नि, चाहने मान्छेहरूले चाहिँ नि प्रभुले जे जे भन्नुहुन्छ नि सही त्यो रिजनेबल के अरे त्यो एकदम त्यो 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 तपाईँलाई हल्लाउने स्टाइलको हुँदाखेरि पनि नि तपाईँले चाहिँ प्रभु म मान्छु चाहिँ भन्नु नै पर्छ। हेर्नुहोस् है, अब यहाँ $2300 मैले मजाले लिएर आएको छु। कतिजनाले त आमा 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 $2300 हालेको एकैचोटि, ओहो, योभन्दा धेरै हाल्न पाऊँ प्रभु, 100को रुम होइन हजारौँ हजारौँ तपाईँलाई दिनु पाऊँ। हालेलुया, हालेलुया। किनभने जब परमेश्वर बोल्नुहुन्छ नि त्यतिखेर तपाईँले मान्नु नै पर्छ। अब यसपालि जनवरीको कति भयो, डिसेम्बरको कति भएको छ थाहा छ? अस्ति अक्टोबर र नोभेम्बरको दिएको रहेछ मलाई 335, यो डिसेम्बरको $293 भएको छ। अनि मेरो प्रार्थना छ प्रभु 1000 भन्दा अलिक कम्ती युज हुन्छ के अरे टेलिभिजन र रेडियो प्रोग्रामलाई गरेर, यो युट्युब च्यानलले चाहिँ सबै त्यो पैसाहरू तिर्ने पुग्नुपर्छ, त्यो प्रार्थना छ मेरो। तर प्रभुले भन्नुभयो नि त मलाई, प्रभुले भन्नुभएपछि चाहिँ मैले मान्नु नै पर्छ।
सबैले भन्नु त आमेन। एक दिन म वचन बोल्दै थिएँ, कुमारीले आएर अन्तिममा भन्यो, दाजु म त आज नि दशौंश नहाल्नु कि जस्तो लागेको थिएँ, गनेर जान्छु त पुग्दै पुग्दैन, भोलि के गर्ने गर्ने। तर परमेश्वरले नि दशौंश नि तपाईँलाई बोलिरहनु पर्दैन। हेर्नुहोस् है, प्रभुले मलाई के भन्नुभयो, अगौटे फल दे। मैले तपाईँलाई नयाँ शिक्षा यो पढाएको होइन, यो अलरेडी बाइबलमा छ। आउनुहोस् न हामी हितोपदेशमा जाउँ त, कतिजनालाई आशिष हुँदैछ? दिने कुरोमा त त्यति आशिष हुँदैन नि। हितोपदेश 3:9 र 10 पढौँ त हामी, के भन्छ बाइबलले? हितोपदेश 3:9 र 10 पद। यहाँ बाइबलले भन्दछ, 9 पदले भन्दछ, आफ्नो धन सम्पत्ति र सबै आफ्नो सबै अर्काकोबाट होइन नि, लटरीबाट होइन, आफ्नैबाट। सबैले मसँग भनौँ न आमेन। अर्काकोबाट त दिनु त धेरै नि त, देऊ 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 देऊ, आफ्नोबाट भनेको छ त यहाँ बाइबलले। यहाँ बाइबलले के भन्दैछ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे। सबैले भन्दा अगौटे। अगौटे भनेको चाहिँ के हो थाहा छ? जनवरीमा जब पहिलोचोटि तपाईँको चेक पाउनुहुन्छ नि, तपाईँको घरको इन्कम जति पनि छ नि त्यसलाई भन्छ अगौटे। अब फेरि यो दिनुपर्छ, मैले नयाँ कुरो सिकाएको, तर यदि प्रभुले तपाईँलाई भन्नुहुन्छ भने चाहिँ तपाईँले गर्नुपर्छ। दशवांश अगौटे फल चाहिँ वर्षमा एकचोटि हुन्छ, तर दशवांश चाहिँ सधैँभरिको लागि हुन्छ। अनि यहाँ परमेश्वरको वचनले के भन्छ, आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। जब सबैले यता यता हेर्नुहोस् त, जब म आज हाल्छु नि, मैले तपाईँलाई देखाएको होइन, प्रभुलाई आदर गरेको। मैले यो अघि नै दशवांश नहालिकन आज सरी तपाईँले लाग्यो होला, पास्टर बाबुले हाल्नु भएन त आज, भन, मैले यो देखाउनका लागिलाई अनि दिनुको लागिलाई कतिजनाले क्वेसन पनि गर्ला, पास्टर बाबु दिँदा त देब्रे दाहिने हातले दिएको देब्रे हातले थाहा नपाउनु भनेको छ, अगौटे फलको बारेमा भनेको छैन। यहाँ बाइबलले के भनेको छ, अगौटे फल चाहिँ आदर गरेर दे। तर कहिले चाहिँ गुप्तमा दिने थाहा छ? जब गरिबलाई तपाईँले सहायता गर्नुहुन्छ, त्यतिखेर पनि यीशुले भन्नुभएको त दानको बारेमा। तर आज मैले यो दसौँ के अरे अगौटे फल ल्याउँदाखेरि चाहिँ मैले अरू अरू प्रचारकहरूले पनि प्रचार गरेको छन्, युट्युबमा पर्याप्त वचन हेर्नुहुन्छ। तर जब मलाई प्रभुले भन्नुभयो नि, विनय तँ तेरो घरको लागिलाई इच्छुक राजी छस् तँ, तर म जे भन्छु तँ पालन गर्छस्, आज्ञाकारी हो। यदि आज्ञाकारी भयो भने म तँलाई यो देशको असल असल कुरा खान दिनेछु। सबैले मसँग भन्नु त आमेन। यहाँ परमेश्वरको वचनले के भनेको रहेछ? तब सबैले भन्छ तब तेरो, यहाँ हेर्नुहोस् है, तेरो ढिकुटी हेर्नुहोस् है, यो पहिला मलाई लाग्छ पहिलो धन सम्पत्तिले, हेर्नुहोस् है, आफ्नो धन सम्पत्ति भन्ने बित्तिकै दशवांश हो र सबै उब्जनीको अगौटे फल भनेपछि चाहिँ जनवरी महिनाको पहिलो जति पनि तपाईँको तनखा हुन्छ, पहिलो हाम्रो दुईटा चेक पाउँछ, तर पहिलो चेक जतिखेर आउँछ त्यो चाहिँ अगौटे फल हो। अगौटे फल यो हतपत सानोतिनो मुटु भएको मान्छेले गर्नु सक्दैन, सानो विश्वास भएको मान्छेले पनि गर्नु सक्दैन। अब के मैले दिइनँ, कि मैले पाप गरेँ, यो भन्न चाहेको होइन। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ, आज्ञा दिएको छ। यदि मान्नुहुन्छ भने आशिष तपाईँको, जसले मान्छ आशिष त्यसै व्यक्तिको। सबैले मसँग भन्नु त आमेन। यहाँ बाइबलले के भन्छ, 10 पदले, तब तेरो ढिकुटीहरू पोकिन्जेल भरिनेछ, जसले दियो त्यसैको पोखिन्छ। यहाँ बाइबलले भन्छ तेरा भाँडाहरू नयाँ दाखमतले, हेर्नुहोस् है, नयाँ मात के अरे दाखमतले चुलिएर पोखिनेछ। सबैले मसँग भन्नु न आमेन। पहिलो कन्डिसन चाहिँ के रहेछ, तपाईँले तपाईँको जीवनमा इच्छुक हुन आवश्यक छ। दोस्रो कन्डिसन चाहिँ तपाईँ आज्ञाकारी हुन आवश्यक छ। कसैले नचिनेको व्यक्तिले प्रभुको आज्ञाकारी हुँदाखेरि चाहिँ परमेश्वरले तल होइन माथि ल्याउनु भयो। सबै मरे के, तर नोआ मात्रै बाँच्यो। किन थाहा छ? किनभने असम्भव कुरोमा पनि उसले आज्ञाकारी भयो, आज्ञाकारी भयो। आमेन, हालेलुया, हालेलुया, हालेलुया।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।